आजको कक्षामा विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत छ। आज हामी छलफल गर्न गइरहेका छौँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातक तह प्रथम वर्षमा रहेको ऐच्छिक नेपाली विषयको नेपाली नाटक एकाङ्की र निबन्ध विषयको बारेमा छलफल गर्न गइरहेका छौँ। अस्तिको कक्षामा हामीले, यसअघिको कक्षामा हामीले नाटक खण्डका बारेमा छलफल गरेका थियौँ भने आज हामी एकाङ्की खण्डका बारेमा छलफल गर्न गइरहेका छौँ। वार्षिक परीक्षामा एकाङ्की खण्डबाट सोधिने सम्भावित वस्तुगत प्रश्नहरूको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। सुरु गरौँ। पहिलो प्रश्न छ, कथ्यको एकोन्मुखता भएको आख्यानपरक अभिनय र संवादात्मक लघु संरचनालाई एकाङ्की भनिन्छ, यो भनाइ कसको हो? कथ्यको एकोन्मुखता भएको आख्यानपरक अभिनय र संवादात्मक लघु संरचनालाई एकाङ्की भनिन्छ, यो भनाइ कसको हो? बालकृष्ण सम, मोहनराज शर्मा, सरुभक्त, भीमनिधि तिवारी। यतिमध्ये यो भनाइ कसको हो भनेको छ। यो भनाइ बालकृष्ण समले एकाङ्कीलाई चिनाउने क्रममा उनले भनेका छन् कि एकाङ्की भनेको के हो भन्ने सवालमा उनले एकाङ्कीमा एउटै विषय, एउटै समय, एउटै अङ्कमा दृश्य हुनु आवश्यक छ। एक र अनेकमा जति टुक्रा भए पनि हुन सक्दछ। एकमा एकचोटि नटुटेको सिङ्गो हुनुपर्दछ, छोटो सानो भए पनि यो घोडा दौडको एक दौड जस्तो हुनुपर्छ जसमा विश्राम हुँदैन। बालकृष्ण समले एकाङ्की घोडा दौडको एक दौड जसमा विश्राम हुनु हुँदैन भनेर चाहिँ चिनाएका छन् भने मोहनराज शर्माले यो भनाइ मोहनराज शर्माको हो। कथ्यको एकमुखता भएको आख्यानपरक अभिनय र संवादात्मक लघु संरचनालाई एकाङ्की भनिन्छ, यो भनाइ मोहनराज शर्माको हो। अब यसपछि सरुभक्त, भीमनिधि तिवारी है, यो भनाइ कसको हो त? मोहनराज शर्मा। प्रश्न नम्बर 2, नेपालमा सबैभन्दा पहिले मञ्चन भएको एकाङ्की डडट हो। आत्माभिमान, यो आत्माभिमान पहिला लेखिएको हो, सबभन्दा पहिला लेखिएको। स्याउखै पनि प्राथमिक चरणको प्रथम चरणकै एकाङ्की हो। प्रेम, बालकृष्ण समको यो प्रेम सबैभन्दा पहिला मञ्चन भएको एकाङ्की हो। त्यसकारण यो प्रश्नको सही उत्तर प्रेम। प्रश्न नम्बर 3, नेपाली एकाङ्की लेखनको प्रारम्भ कहिलेबाट भएको हो? विक्रम सम्वत 2002 बनारसबाट, विक्रम सम्वत 1979 भारतबाट, विक्रम सम्वत 1989 देहरादुनबाट, विक्रम सम्वत 2017 पटनाबाट। यसको सही उत्तर हो विक्रम सम्वत 1989 देहरादुनबाट। है, एक अनुभवी उपनामधारीका व्यक्तिले देहरादुनबाट प्रकाशित हुने पत्रिकामा आत्मा अभिमान शीर्षकको एकाङ्की प्रकाशित गरेर नेपाली एकाङ्की लेखनको प्रारम्भ गरेका थिए। प्रश्न नम्बर 4, एकाङ्कीको तत्त्व कुन होइन? यस्तो प्रश्नले विद्यार्थीहरू झुक्किने सम्भावना रहन्छ। एकाङ्कीको तत्त्व कुन होइन, हो होइन कि होइन भनेको छ। कथावस्तु एकाङ्कीको तत्त्व हो। लय विधान, यो लय विधान चाहिँ एकाङ्कीको तत्त्व होइन। पात्र विधान पनि हुन्छ, संवाद पनि हुन्छ। लय विधान एकाङ्कीको तत्त्व होइन। प्रश्न नम्बर 5, मार्क्सवादी सिद्धान्तलाई आत्मसात गरेर समतामूलक समाज निर्माणको चाहना राख्ने प्रगतिवादी एकाङ्कीकार को हुन्? हामीहरूले बुझ्नुपर्ने हुन्छ। प्रगतिवाद भन्ने बित्तिकै हृदयचन्द्र सिंह प्रधान। यसको सही उत्तर चाहिँ अप्सन क, हृदयचन्द्र सिंह प्रधान हो। स्रष्टाको सम्मानलाई मुख्य विषयवस्तु बनाएर लेखिएको एकाङ्की कुन हो भन्छ। स्रष्टाको सम्मानलाई मुख्य विषयवस्तु बनाएर लेखेको भावना। भावनामा चाहिँ दुई पुस्ताबीचको द्वन्द्व छ। युगको शिकार, युगको शिकार भनेको समयको शिकार भएकी एउटा युवतीको बारेमा लेखिएको, प्रभाको बारेमा लेखिएको छ। मरुभूमिका लेखक हो, यही नै के हो त? लेखक अर्थात् स्रष्टाको सम्मानलाई मुख्य विषयवस्तु बनाएर लेखिएको एकाङ्की हो। एकाङ्कीकार गोपाल प्रसाद पराजुलीको मुख्य प्रवृत्ति कुन हो? गोपाल प्रसाद पराजुलीको मुख्य प्रवृत्ति प्रयोगवादी हो। है, यिनी प्रयोगवादी धाराका सशक्त एकाङ्कीकार हुन्। यसको सही उत्तर प्रयोगवादी। भावना एकाङ्कीको परिवेश केसँग सम्बन्धित छ? युद्ध, निर्वाचन, क्रान्ति, शान्ति।
भावना एकाङ्कीको चाहिँ परिवेश केसँग सम्बन्धित छ त? युद्ध, निर्वाचन, क्रान्ति र शान्ति। यसको सही उत्तर युद्ध। प्रश्न नम्बर 2, दुई पुस्ताबीचको द्वन्द्व भएको एकाङ्की कुन हो? दुई पुस्ताबीचको द्वन्द्व भएको एकाङ्की कुन हो? मरुभूमिका लेखक, यहाँ लेखक चाहिँ मरुभूमिमा छ भन्ने कुरा छ। भावना बुढो पुस्ता र नव पुस्ता बीचको चाहिँ के त द्वन्द्वको कुरा छ। निमाविए युगको शिकार। अब चाहिँ दुई पुस्ता बीचको द्वन्द्व भएको, तपाईहरू यो युगको शिकार पनि केही हो, यसमा झुक्किन सकिन्छ। प्रभा र प्रभाका बाजेको बीचको द्वन्द्वको कुरा त्यहाँ पनि छ, तर त्योभन्दा बढी द्वन्द्व भावना एकाङ्कीमा छ। त्यसकारणले 9 नम्बर प्रश्नको सही उत्तर भावना। प्रश्न नम्बर 10, अब बाँझो हुन्न एकाङ्की प्रमुख पात्र बुलाकी कस्ती पात्र हो? बुलाकी चाहिँ कस्ती पात्र हो? अब बाँझो हुन्न एकाङ्की बुलाकी कस्ती पात्र हो? अनुकूल तथा गतिहीन, सहायक, प्रतिकूल तथा गतिशील, नेपथ्य। है, कस्ती पात्र हो? अनुकूल तथा गतिशील। है, अनुकूल तथा गतिशील हुनुपर्ने, यहाँ गतिहीन भएको छ। अनुकूल तथा गतिशील पात्र हो। प्रश्न नम्बर 11, व्यापारिक, राजनीतिक, प्रशासनिक विकृतिप्रति व्यङ्ग्य गरिएको एकाङ्की कुन हो? यी तीनवटा कुरा व्यापारिक, राजनीतिक र प्रशासनिक विकृतिलाई समेटेर लेखिएको एकाङ्की कुन हुन्? लचेन, म भनेको हामी, भावना, मरुभूमिका लेखक। यसको सही उत्तर हो म भनेको हामी। प्रश्न नम्बर 12, निम्न वर्गको प्रतिनिधित्व गर्ने पात्र कुन हो? चक्र, डबली मैया, पम्फा। निम्न वर्गको प्रतिनिधित्व गर्ने पात्र चक्र हो। प्रश्न नम्बर 13, म भनेको हामी एकाङ्कीमा सेठ अनागरीले कुन पेसाको प्रतिनिधित्व गरेको छ? राजनीति, शिक्षण, व्यापार, हाकिम। कुन पेसाको? सेठ अनागरी भनेपछि व्यापारी, व्यापार पेसाको। प्रश्न नम्बर 14, युगको शिकार एकाङ्कीकी नायिका प्रभाले आफूभन्दा पाको मानिससँग विवाह गर्ने कारण के हो? जात मिल्दो हुनु, धनी हुनु, हजुरबुवाले ढिपी गर्नु, चक्रले भगाउन नमान्नु। यी सबै कुरा हुन्, तर सबैभन्दा उपयुक्त जात मिल्दो हुनु। प्रश्न 15, अब बाँझो हुन्न एकाङ्कीले सङ्केत गर्न खोजेको कुरा के हो? मान्छेको स्वार्थी प्रवृत्तिको विरोध, आणविक हतियारको विरोध, प्रेमको समर्थन, प्रकृतिको चित्रण। यो एकाङ्कीले सङ्केत गर्न खोजेको कुरा आणविक हतियारको विरोध। प्रश्न नम्बर 16, युगको शिकार एकाङ्कीले देखाएको कुरा के हो? गाउँले परिवेश, नयाँ र पुरानो सोच, सामाजिक संस्कार, नारी जागरण। यसले देखाएको युगको शिकार एकाङ्कीले देखाएको कुरा के हो त? नयाँ र पुरानो सोच। प्रश्न नम्बर 17, एकाङ्कीकार गोपाल पराजुलीको जन्म कहिले भएको हो? एकाङ्कीकार गोपाल प्रसाद पराजुलीको जन्म कहिले भएको हो? 2004, 2006, 1992, 2012। एकाङ्कीकार गोपाल प्रसाद रिमालको जन्म कहिले भएको हो? कहिले भएको हो त? यसको सही उत्तर हो 2004। एकाङ्कीकार गोपाल प्रसाद रिमालको जन्म 2004 सालमा भएको हो। विश्व शान्तिका पक्षमा झिनो कथावस्तु प्रयोग गरेर लेखिएको एकाङ्की कुन हो? है, विश्व शान्तिका पक्षमा मसान, मसान एकाङ्की होइन, नाटक हो। म भनेको हामी, यहाँ चाहिँ व्यापारी, राजनीति र प्रशासनिक कुरा छन्। गोलार्धका दुई छेउ हो, गोलार्धका दुई छेउ नै के हो त? विश्व शान्तिका पक्षमा झिनो कथावस्तुले प्रयोग गरेर लेखिएको एकाङ्की हो। अब यसपछि प्रश्न नम्बर 19, सडक नाटकको सुरुवात गर्ने नाटककार को हुन्? गोपाल प्रसाद रिमाल, सरुभक्त, भीमनिधि तिवारी, अशेष मल्ल। यसको सही उत्तर हो अशेष मल्ल। प्रश्न नम्बर 21, शशिधरको स्वाभिमानमा चोट लाग्नुको कारण के हुन सक्छ? लीलबहादुरको हेपाई, बुलाचाको कचकच, मधुकरको मृत्यु, निर्मलाको दबाव। यसको सही उत्तर हो लीलाबहादुरको हेपाई। प्रश्न नम्बर 22, निमावि एकाङ्कीको परिवेश कहाँको छ? निमावि एकाङ्कीको, सरुभक्तको निमावि एकाङ्की अन्तरिक्षको, पृथ्वीको, चन्द्रमाको, आकाशको। कहाँको छ? अन्तरिक्षको। यसको सही उत्तर अन्तरिक्षको।
आजलाई यति नै। बाँकी निबन्ध खण्डको सम्भावित प्रश्नहरूको छलफल अर्को कक्षामा गर्नेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।